स्वर्णतारा युवा क्लबद्वारा आयोजित जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको सन्दर्भमा छौँ। सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा स्वागत छ। म छु रामेश्वर रिजाल र यतिखेर मसँग स्वर्णतारा युवा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 को कार्यक्रम संयोजक आरजेश कुमार श्रेष्ठ आर्जु हुनुहुन्छ। उहाँलाई ग्रेट टिभीमा स्वागत गर्न चाहन्छु। आरजेश, यहाँलाई स्वागत छ ग्रेट टिभीमा।
हजुर नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर आरामै सर।
तयारी त व्यापक लागिरहनु भएको छ, अहिले पनि हामी मैदानमै छौँ होइन त?
हजुर, हामी अहिले मैदानमा छौँ। यहाँ सबै मैदानमा घाँस काट्नेदेखि लिएर घाँसहरू काटेर सबै अब भोलि लास्ट अब लगभग तयारी भइसकेको छ।
लगभग तयारी चाहिँ पुरा भइसक्यो।
अब भोलि अलिकति लास्ट अलिकति त्यही अलिकति घेर्न बाँकी छ, थोरै मात्र हो। अनि अब गेटहरूको लागि यताउता सबै भोलि नै सबै तयारी सकिसक्छ हाम्रो 11 बजीभित्रसम्ममा।
हाम्रो भोलि समुद्घाटन हुँदैछ।
हजुर सर, हजुर।
भोलि कति बजे समुद्घाटन होला?
हाम्रो समुद्घाटन त्यही तपाईँको 3 बजेदेखि हुनेछ।
समुद्घाटनमा प्रमुख अतिथि को आउँदै हुनुहुन्छ?
हाम्रो समुद्घाटनमा प्रमुख अतिथि हाम्रो खैरेनी सघ वडा अध्यक्षज्यू जनप्रतिनिधि आउँदै हुनुहुन्छ हाम्रो कमल प्रसाद न्युपाने।
आदरणीय जनप्रतिनिधि। अहिले कति टिम चाहिँ सहभागी छन् यो जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगितामा?
अहिले जिल्ला स्तरीय नगर फुटबल प्रतियोगितामा 13जना टिम सहभागिता छ।
प्रथम पुरस्कारको धनराशि कति छ?
प्रथम पुरस्कार धनराशि 1,01,111 रहेको छ।
त्यसको सौजन्य गर्ने त्यो मनकारी संस्था या व्यक्ति कोही भेट्नु भयो कि भएन?
त्यसको लागि अहिले परिस्थिति एकदमै नाजुक भएको कारणले गर्दाखेरि अब सहयोगी दाताहरू त हुनुहुन्थ्यो, तर यसपालिको परिस्थितिले गर्दाखेरि उहाँहरूले सक्नुहुन्न भन्नुभयो। त्यो पनि केही पनि छैन। हामीलाई अब द्वितीय पुरस्कारको लागि चाहिँ हामीलाई स्पोन्सर हामीलाई चाहिँ डिज्नी पार्क रिसोर्टले गर्नुभएको छ।
कसले गर्नुभयो, कति छ त्यसको धनराशि?
हाम्रो चाहिँ सहयोगदाता चाहिँ हाम्रो लालमणि कुँवर हुनुहुन्छ, उहाँ दाइले गर्नुभएको छ।
उहाँलाई यहीँबाट स्पेसली thanks भन्न चाहन्छौँ होइन,
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो लालमणि दाइलाई।
जसले खेल खेलाडीको लागि र आफ्नो क्लबले हिजोको विगत दिनमा आफ्नो स्थानीय स्तरमै गरिराखेको कामलाई एउटा हौसला दिनको लागि गर्नुभएको छ। तपाईँको व्यावसायिक सफलताको पनि शुभकामना हामी यहीँबाट दिन चाहन्छौँ।
दाइले अनि हरेकचोटि क्लबलाई धेरैचोटि सहयोग पनि गर्नुभयो, माया पनि गर्नुहुन्छ। अब केटाहरूलाई सबै प्रोत्साहित गरेर युवाहरूलाई चाहिँ ल गरेर देखाउनुपर्छ, गर्नुपर्छ भनेर हरेकचोटि दाइले नै हामीलाई भनिराख्नुहुन्छ यो विषयमा चाहिँ।
आरजेसी, तपाईँ संयोजक रहँदै गर्दा होइन, यो स्वर्णतारा युवा क्लबले धेरै यस्ता थुप्रै कार्यक्रमहरू सांस्कृतिक क्षेत्रमा पनि अत्यन्तै प्रशंसनीय काम गरिराखेको थियो हिजोका दिनमा होइन। तपाईँहरूले दसैँ मेला अथवा दुर्गा पूजा यी धेरै धेरै सामाजिक क्षेत्रमा चाहिँ बडा प्रशंसनीय कामहरू गर्नुभएको यहाँका प्रशंसकहरूले चाहिँ अहिले पनि भन्ने गर्नुहुन्छ। अर्को यस्तो चुनौतीको बेलामा पनि यत्रो ठुलो कार्यक्रम आँट्नु भएको छ, चुनौती त हुँदो रहेछ होइन, गाह्रो त।
हजुर, धेरै धेरै गाह्रो, धेरै गाह्रो हुन्छ। अहिलेको स्थिति नै एकदमै गाह्रो छ। अनि तपाईँको अब बाहिरी यो अब यो अहिले वारको कारणले गर्दाखेरि पनि एकदम समस्या परेको छ। सङ्घ संस्थादेखि लिएर अब यता जतातता पनि अहिले एकदम स्थिति गाह्रो, व्यवसायदेखि लिएर सबैलाई गाह्रो छ। विदेशमा साथीभाइ दाजुभाइ रहनु भएकोलाई नि गाह्रै छ, तर उहाँहरूले चाहिँ गरेर देखाउनु गर्नुपर्छ, हामी छौँ भनेर अगाडि बढ्नु भनेर चाहिँ हौसला दिइराख्नु भएको छ।
हौसला दिनु होइन, उहाँहरूको हौसला साथ मायाले गर्दा आज तपाईँलाई अगाडि बढ्न अझ एउटा प्रेरणा मिलेको छ।
हजुर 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 हजुर।
जो सबै संस्थाहरूले जति पनि मनकारी व्यक्तिहरूले हाम्रो चाहिँ देशमा रहने विदेशमा रहने तमाम व्यक्तिहरूले सहयोग गर्नुभएका ती सहयोगी मनकारी व्यक्तिहरूलाई यतिखेर कसरी सम्झिनुहुन्छ, कस्तो के भन्न चाहनुहुन्छ?
उहाँहरूले यस्तो कठिन परिस्थितिमा पनि देश विदेशमा रहनुभएका साथीभाइ दाजुभाइदेखि दिदीबहिनी यस्तो कठिन परिस्थितिमा पनि सहयोग गर्नुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हृदयदेखि। यस्तो अवस्थामा पनि उहाँहरूले सहयोग गरेर युवा स्वर्णतारा क्लबलाई जहिले पनि सहयोगको बाटो देखाएर सहयोग जहिले पनि प्रेरित गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
भनेपछि अब तपाईँहरूको यो कति गते फाइनल हुने तयारी गरिरहनु भएको छ, के छ अन्तिम तयारी चाहिँ के छ?
हाम्रो अन्तिम तयारी फाइनल चाहिँ 21 गते हुन्छ हाम्रो चाहिँ।
21 गते फाइनल तयारी छ।
हजुर हजुर, फाइनल तयारी।
आरजेसी, अब अन्तिममा हाम्रा खेलप्रेमी दर्शकहरूलाई चाहिँ यहाँले यो खेल कहाँ आयोजना हुँदैछ र विशेष गरी उहाँहरूका निमित्त देश विदेशबाट सबै देशावरबाट हेरिरहने दर्शक भगवान्लाई चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने महत्त्वपूर्ण सन्देश के छ?
हाम्रो यो खेल मैदान चाहिँ हाम्रो खैरेनी स्कुल माध्यमिक विद्यालयको छेउमा छ र इलाका प्रहरी कार्यालयको बिचमा पर्छ। हाम्रो दुईवटा स्कुल र प्रहरी चौकीको बिचमा पर्छ। तपाईँको खेलको समय चाहिँ 4 बजे रहेको छ र सबै साथीभाइ र सबैजनाहरू उपस्थित हुनको लागि भव्य र सबैको साथ सफल पारौँ यो हाम्रो फुटबल प्रतियोगिता।
हस्, धन्यवाद छ समय र संवादको लागि। आज दर्शक, स्वर्णतारा युवा क्लबले विगतका दिनहरूदेखि सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा अत्यन्तै राम्रो कामहरू गर्दै आइराखेको छ। भोलिबाट हुने जिल्ला स्तरीय फुटबल प्रतियोगितामा तपाईँ दर्शकहरू जसले खेललाई नजिकबाट हेर्न रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, तपाईँहरू आउनुहोला। माध्यमिक विद्यालय खैरेनीको खेल मैदानमा हुँदैछ।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।